सक्नु न।
हजुरले धेरै कला गर्नुहुन्छ।
होइन, मैले क्या कला गरेँ, तपाईँले गर्नु होला नि कला।
साथीहरू, आज चाहिँ हामीहरू आज माघ 1 गते हो। मामुले आज पूजा सुजा भइसक्यो। हामीहरूले आज चोखो कपडा पनि लगायौँ। हजुरहरूले पनि चोखो कपडा लाउनु होला माघ 1 गते। अनि अब हामीहरू नारायणी जान थालेछौँ। हाम्रो यो ठाउँबाट नि नारायणी यति नजिकै छ नि, यति नजिक छ नि। हेर्नु, मेरो मामु आइरहेको छ।
यो एउटा समाउ, मैले अर्को समाउँछु।
ल, कुन सामान?
अलसी।
ल। ल, गएर आउँ।
ल हेर्नु त साथीहरू, सबैजना आज नारायणी गएको। नारायणी चाहिँ हाम्रो यहाँ बस्ने ठाउँदेखि यति नजिकै छ।
हेर्नुहोस् नारायणी।
हामी चाहिँ घरको काम साम सबै सकेर
सकेर यहाँ नारायणी आएछौँ।
घाम पनि भर्खर भर्खरै लाग्न लागेको छ।
इ हाम्रो कुकुर पनि आइरहेछ नारायणीको पानी लिन। लास्टमा भाग्छ नि जाडो भयो भनेर। कति धुवा निकाल्दैछ।
धुवा होइन नि त।
म त हेर्नु साथीहरू, मामुलाई छोडेर अगाडि भाइ। मामु, मेरो चप्पलमा सब धुलो धुलो पर्छ।
बेटा, मैले गरिरहेको छु, तिमी तल हेरेन है, बाटो कस्तो अप्ठ्यारो छ।
हजुरले
कति ढुङ्गा गिट्टीहरू यति धेरै छ। अस्ति भर्खरै कति मजाले बनाएको थियो यहाँ चाहिँ हिँड्ने बाटो, सबै बाढी आएर फेरि यो ढुङ्गाहरूले बाटै बिगारिदियो। हाम्रो नारायणी वरपर सबैजना जाँदै हुनुहुन्छ माघे सङ्क्रान्तिको दिन नुहाउन, पूजा गर्न। हामी पनि जाँदैछौँ।
अनि के यो ढुङ्गाहरू कति ठुल्ठुलो छ नि, कुनमा चढौँ कुनमा चढौँ भयो। मैले एउटा राम्रो ढुङ्गा
ढुङ्गा अहिले नलिने बेटा, आऊ फर्किने बेलामा राखिदेऊ, पकेटमा राख त्यसमा।
हेर्नु कति राम्रो।
अर्ना पनि आछ हाम्रो। ए अर्नु।
अर्नु, अर्नु।
नुहाउने होला नि उनी आज।
अर्नु, मलाई बोक न।
ल हेर, ल हेर, बदमास बदमास।
मलाई भर्खरै बोक्यो फेरि त।
ए, त्यो बाँसको लिङ्गहरू के गर्ने हो नि? ए ए, म त त्यही त के हैछ र। ए नानी।
म त यहाँ ठुल्ठुलो ढुङ्गामा हिँडिरहेको।
हामी अब पुग्न पुग्न लाग्यो भन्ने हो क्या अरे, कति टाढा छ हेर्दा यहीँ नजिकै झैँ देखिन्छ, यति टाढा छ। ल ल ल, आइयो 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 भन्यो, कति टाढा हो लौ न नि। ल, घाम पनि अलिअलि देखिन लागेको छ।
देखिदियो नि हुन्छ नि, आज झन् महोत्सव छ नि।
पारी महोत्सव लागेको पनि देखिएछ।
मामु, कहिले हो र महोत्सव जाने?
मलाई चाहिँ साह्रै रमाइलो लाग्छ यो नारायण नदीमा।
मामु, कहिले हो र महोत्सव जाने?
जाम्ला नि भोलि पर्सितिर।
पर्सि, भोलि पर्सि।
अनि कहिले जाने त?
भोलि जान्न, बुधबार। हजुरले।
भन्छ त्यहाँ त बुढा जाने जसरी भए पनि मान्छे जाने भन्छ त्यो त।
हेरौँ के हुन्छ थाहा छैन अझै। म त हिँड्दा हिँड्दा खुट्टै दुख्यो कि आमा।
हेरौँ। म त यहाँ ठुल्ठुलो
यहाँ चाहिँ यो चाहिँ पार्क हो, मजुवा पार्क
खै।
बन्दैछ यो नि। अहिले बाढीले चाहिँ ध्वस्तै बनायो, बाटो पनि उता जान मिल्दैन। पछि पछि चाहिँ झुलुङ्गे पुल बनाउने गरे यहाँ चाहिँ।
मिल्दैन।
त्यो चाहिँ कहिले हो कहिले अब।
यहाँबाट मम्मी हुँदै हुनुहुन्छ। अब यहाँबाट हाम्रो नजारा हेर्नुहोस् त, कति छिटो छिटो पुग्न थाल्छौँ हामीहरू, मजा हुन्छ। म त नुहाउने हो।
त्यसो कपडा खै त।
होइन के, थाहा छ म नुहाउने होइन के, हजुरहरूलाई थोरै दिएको। ए अँ, अनि हामीहरूको परिवारबाट कसैले नि झुट बोल्दैन है, जे हो त्यही नै बोलिदिन्छौँ हामीहरूले।
कहिले झुटो बोल्दैन हामी, झुटो बोल्न नि हुँदैन हामी। यहाँनिर त के पतुङ चलाएको होला आमा यस्तो जाडोमा, को बस्या होला?
झुटो बोल्न नि हुन्न। के मान्छे
त्यही त, यस्तो जाडोमा के बस्नु मन लाग्यो होला?
यहाँ हेर्नुहोस् त साथीहरू, बोटाको। ओहो मामु, मलाई त रोक्छ।
ल्याऊ, मैले पुग्छु अब। जान्छन्। कस्तो राम्रो कल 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 पानी बजेको आवाज हेऱ्यो त, मलाई कस्तो मनपर्छ यो साउन्ड।
मलाई नि
वाउ,
कस्तो वाउ छ है। यता हेर्नु यहाँ पानी।
ओहो
हामीले अब कता गर्ने त?
गहिरो छ यो छेउमै त। ल साथीहरू, भिडियो हेर्दै गर्नुहोला एकछिन। अब हामी स्टप गर्दै जाँदैछौँ। यो पुरानो भगवान्को फोटो थियो, सिसा फुटेको, मैले राखिराखेको थिएँ।
यो चाहिँ
फालिदेऊ ल, मोजा भिज्ला है कि मोजा खोल नि त। ल अरू सबै त्यसै झोला सुद्धै फालिदेऊ, फुलहरू छ। Tata bye bye.
यो ढुङ्गा पनि अब हामीले फाल्न जाँदैछौँ। फालौँ, राम्रो लाग्यो कि लागेन?
फाल छ घरमा जति पनि।
फालिदिउँ। त्यहाँ हेर्नु साथीहरू, मैले चाहिँ आफ्नो यहाँ चप्पल खोलेँ। आउनु सहित मैले हजुरको नारायण क्या राम्रो सिन देखाउने छु।
सबभन्दा पहिला बिहान नारायणीको मा नुहाउन आउन सकिएन, त्यही भएर घरमै नुहाइयो, चोखो हुन पर्यो।
उही क्या जाडो जाडो जाडो। मेरो मम्मी क्या चिसो पानी रहेछ त, हजुरले केही भएको छैन। अब मैले पानीमा केही लेखिदिएको छु। हेर्नुहोस् मेरो मामुले
यो चाहिँ पखाल्नु पर्यो पहिला, अनि उहाँलाई पूजा गर्ने है त्यसपछि
कसलाई हेर्नुहोस् है,
देउता मानेर।
सब बगाएर छ। मैले हरिया छु नि अब
ल नानी
रुक्छ न।
आऊ,
यहाँ गरेर राख्छ छ।
सकिन्छ होला आमा।
मामा उहाँ को हो?
वासुदेवाय प्रभु
प्रभु। हेर्नु साथीहरू, यहाँबाट चाहिँ कति टाढा छ, धेरै टाढा नै छैन। पानी नभएको भए।
नारायणी माता।
टाढाबाट यहाँ जल चढाउँछु। चप्पल खोल अनि तिमीले नि पूजा गर त।
मामा पूजा गर्नु।
त्यहाँ हातमा अलिकता अक्षता ल्याऊ, जौतिल ल्याऊ,
ए अनि
पहिला ल्याऊ न, हातमा अलिकता लिएर त्यहाँ चढाउ त।
ए
त्यसरी होइन, दुईटा हात त्यो जल राख न अहिले। अँ त्यसरी दुईटा हात होइन, एउटा हातले यसरी यो ह्यान्ड समाउ, लेफ्ट ह्यान्डले हो। ल त्यहाँ चढाउ।
कता यहाँ? अब
उहाँ चाहिँ देउता हो भनेर सम्झिने है। ल अक्षता नि चढाउ, जौतिल नि चढाउ, त्यो प्रसाद यसो छुवाइदेऊ
अनि
उहाँलाई हो। ल त्यहीँ राखिदेऊ। अब उता थाली ल्याऊ त, उठाउ त। उता ल माथि सूर्य देवतालाई, नारायणी मातालाई पालै पालो सबै कुरा चढाइदियो। त्यस्तै टिप्ने होइन, थ्रीवटा फिङ्गरले।
यसरी
अँ
यसले गान्छ, यसले सानैबाट सिक है, पूजा गर्न सिक।
अँ टिका चाहिँ त्यसले टिकी लाउने हो त्यो फिङ्गरले। अँ त्यसरी कसरी टिकी लगाइदिन्छु। ल उहाँ त आमा त आमा नुहाउने हो त्यसरी। ल अब भित्र गएर जल चढाउ। त्यस्तो के गरे,
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव नारायण नारायण नारायण
त्यस्तो नगरेर कपडा सबै भिज्यो, पुरा आइसवाला पानी छ होइन।
नारायण श्रीमन्नारायण,
चप्पल लगाएर गरौँ न।
हुन्न अब चप्पल लाएर,
हे कृष्ण करुणा
पानी पनि लिनु पर्यो आमा।
मैले लिन्छु, चोखो म चोखो गरेर लिन्छु।
मामा
ल्याऊ, कपडा सब भिज्यो क्यारे।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव, हे वैकुण्ठ परभूतमलपति कृष्ण
ल आमा के गरे हो नि, के भयो, नुहाउने हो कि? ल अब जाने है।
मैले केही लेखेँ है।
ल जाउँ जाउँ, ढिलो हुन्छ नानु। अर्नु आऊ आऊ छिटो आऊ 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 छिटो घर जाने। अर्ना
कता छ र? वान प्लस किन नजाने?
आमा कति चिसो पानी हो। अर्नुलाई हेर त, आइ अर्नु नुहाइदिनु।
नुहाउने हो नुहाउने। हाम्रो नक्कली
अँ थाली देऊ त मामुलाई,
छोडिदिने किन? हाम्रो दियो हो त अरूहरूलाई
भगवान्लाई चढाएको नि त। ल जाउँ, ल बाई बाई।
त खै त आउनु।
अर्नु ऊ त्यहाँ माथि।
ए भाइ
ल जाउँ।
म यत्तिकै जानु।
अँ त्यही गएर खुट्टा धुम्ला। ल अब हामीहरू घरतिर लाग्दैछौँ। कस्तो रमाइलो छ है नारायणी नदी। अझ गर्मीमा उता पर बस्न कति रमाइलो हुन्छ है छोरो।
उता पर कति धेरै भिड छ र।
आज सबैजना माघे सङ्क्रान्तिको दिन सबैजना नुहाउन आउनु भएको छ। ल साथीहरू, अब हामीहरू चाहिँ अहिले भिडियो यहीँ एन्ड गर्छौँ, भन्नाले स्टप गर्छौँ। घर गएपछि हामी फेरि भिडियो कन्टिन्यू गर्छौँ, हेर्दै गर्नुहोला।
यी हजुरहरूलाई देखाइदिन्छौँ। अनि हामीहरू खानासाना पनि खान्छौँ क्या।
अनि हाम्रो channel subscribe, like, share, comment सबै गरिदिनु होला।
share comment पनि गरिदिनु होला।
Thank you very much. धेरै ज्ञानी हुनु, धेरै पढ्नु, ठुलो ठुलो निरोगी हुनु, छोरी सबैलाई जित्नु, सधैँ अब्बल रहनु, झुटो चाहिँ कहिले नबोल्नुहोस्।
120 रुपियाँ भन्छु,
खै त्यो ल
120
ल खै त्यो खुट्टा धोऊ। ल अर्को
अर्को
ल
भाग्यमानी हुनु।
ल भाइ आऊ,
ए मनमा छैन अहिले।
आइज न आइज। ननुहाएको कारणले आज 1 गते सङ्क्रान्तिको दिन पनि ननुहाउनु, त्यही भएर नारायणको जल ल्याएको छु छोरीहरूलाई।
मनी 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 गरिदिन्छु न।
तिमी त गएको ल चोखो भयो। प्रसादी ल्याइदिएको मामाले। धेरै बढी जान्ने नहुनु, भाग्यमानी हुनु, निरोगी हुनु, धेरै सफलता पाउनु,
मलाई पनि लगाइदिनु पर्छ नि आज त।
भान्जीसँग झगडा नगर्नु।
धेरै किटक्याट नमाग्नु।
ल यहाँ हातमा ढोक भान्जी।
मलाई किटक्याट दिनु मेरो
भान्जीलाई पनि ढोक्नुपर्छ आज, दुइटै भान्जीलाई दक्षिणा पनि दिनुपर्छ।
मामासँग पैसा छैन, दक्षिणा के दिनु?
दक्षिणा नभए
सोफो ल टाउको ऊ कपाल माथि गरेर तिमी नि ज्ञानी छौ, ज्ञानी हुनु, धेरै काम सिक्नु, धेरै भाग्यमानी हुनु, सधैँ निरोगी हुनु, जे काम आए पनि सफलता मिलोस् तिमीलाई, परिवार जस्तै भएर बस्नु। ल तिमीले नि खानुपर्छ है यो जसरी भए पनि। ल ल भयो। ड्याडु भएको भए ड्याडु लगाइदिन्छु मलाई। अब अलिकता लाउँछु, अहिले आमा बुवाले लगाइदिन्छ घर गएर।
छोरीले गयो।
Thank you. रिङ्कीलाई पनि माघे सङ्क्रान्तिको शुभकामना। ल यता हेर, यता हेर, यता हेर। कति बाठी हो, कति बाठी हो।
दिशा मैले लगाइदिन्छु।
ल ल ल टिकी टिकी टिकी। यसलाई यसरी खान दिनु पऱ्यो नि त। ल ल ल
खाऊ।
खान्छु खान्छु, खाऊ। मन पऱ्यो रिङ्कीलाई? ल आमै कति मन पराउँदो रहेछ नि रिङ्कीलाई। अनु ल आऊ आऊ, ल आऊ। अनुलाई पनि लगाइदिउँ। अनुलाई पनि माघे सङ्क्रान्तिको शुभकामना। घरको रक्षा गर्नु।
उयो कस्तो बसेको भयो यसलाई त।
ना ए पापा ल खाऊ, खानु खान्छ खान्छ, खाऊ खाऊ खाऊ।
दिशा मेरो हातको खान्छ होला।
मन पर्यो।
सुनिरहेको छु सुनि।
ल हिरो भयो हाम्रो अनु। अनु
यो ब्रेड मात्र खाइरहेको छ।
ल अब जाऊँ हामी फेरि। अब हामीहरू चाहिँ जान लाग्यौँ आमा बुवासँग। आज उतै खाना खाने, आमा बुवाको हातको टिका लगाएर आशीर्वाद लिने। तिमी किन रिसाएको?
मामाले हिजो किटक्याट भन्छु त्यो दिँदा पनि दिँदैन।
म किनिदिन्छु, म किनिदिन्छु चक्लेट। तँसँग छ भनिदिइहाल। आशिष। हामीहरू जान लागि।
ए अब मामु चाहिँ बस्न थालिसकेको छ।
जाउँ।
देवता चैत्र च वसन्त नाम वैशाखी मधुसूदन ज्येष्ठ जतिले विग्रह नाम आखाडी वरुण देवता श्रावण श्रीधर नाम भाद्रे च ऋषि देवता असौजो पद नाम कार्तिके च दामोदर मार्गशिरे गोविन्द नाम पौखे च नारायण हरि।
ल यो सिस्टम आएछ।
12 महिनाले मकर सङ्क्रान्तिले रक्षा गरून्। आज श्री सूर्यनारायण उत्तरायण लाग्नुभयो र आजबाट चाहिँ आज खिचडी खाने, तरुल खाने, घिउ खाने र चिसो फाल्ने बर्खा लाग्यो आजबाट है।
काकु लिसा फुल फुल पनि।
ल ल भयो।
हामीहरू चाहिँ यहाँ आइयो। छोरीले चाहिँ बुवालाई भनेर चिया बनाउँदैछिन्। नानी
मेरो चिया चाहिँ फेरि सबैलाई मनपर्छ।
बुवालाई चाहिँ एकदम धेरै मनपर्छ है तिमीले बनाएको चिया।
ए अँ, जब कि नौदुर्गा थियो नि त्यतिखेर बुवालाई चिया खान मन लागिरहेको थियो। अनि आमालाई भनिदियो अनि चिया बनाउन भन्छ, बुवा मैले बनाइदिउँ भने, अनि बुवाले ल ल बनाइदिएन त भन्छ। अनि के कसरी बनाउने हो भन्छ है। अनि मैले बिर्सेँ। अनि आमालाई बोलाउन थालेको थिएँ। अनि एकजना भाइ हो कि दाइले के किन के गर्न थालेको भन्नुभयो है। अनि त्यसपछि चिया बनाउन आउँदैन भने अनि उहाँले भनिदिनु भयो। अनि लाइटर पनि मैले चलाउन आउँदैन कि, अनि बुवाले लाइटर चलाइदिएछ। अनि मैले आफै सबै चिज बनाएको। अनि बल्ल बुवा
त्यहाँदेखि बल्ल सिक्यौ चिया बनाउन। ल गुड। अब साग टिप्न जाँदैछु। यहाँ यसरी रोप्नु भएको छ, कस्तो राम्रो भएको छ। यति मिठो छ यो साग फेरि।
त्यो दोकानको अङ्कललाई एकछिन त पागल बनाउँछ। घरि के गर्छ, घरि के गर्छ। रातभरि म तिम्रो पखला छोडिदिन्छु, जे जे खानु मन लाग्छ त्यही त्यही खाऊ रे। छोरीलाई है।
आमा चाहिँ बल्ल आइसेछ। कहाँ जानुभएको हजुर फेरि?
के जान गएको सकिएन नारायण नारायण।
कोसँग एक्लै?
एक्लै मलाई को चाहिन्छ र?
गयो र
मान्छे कस्तो आपसले गएको उसलाई मौसमको कुरो।
गइसक्यो है, हामीले फोटो पनि देखेको है।
त्यही फोटो राख्नुभयो त स्टोरीमा, त्यही भनेर।
कहिलेको हो त्यो? खान्छौ यो सबै?
ना
ल
म त टिका मात्रै लाउनु हो।
ल माघे सङ्क्रान्ति ल अब सबैको सर्ता, दिदीको, दादाको, काकुको, बाबाको सर्ता तिमी नै हो है सबै। ल भगवान्ले सधैँ रक्षा गरून्। लिनु
खुट्टा थापेँ अरे।
ल यो नि चाख्न पर्छ। म आमाले दिएको म चाखेको है।
कस्तो? ए
त्यसरी
खुद्रुकेमा
ल ल, खुत्रुकीमै हालिदिन्छु।
खाना खाना आएनौ।
यो यति धेरै त नै।
थोरै न
ए
हालेकै छैन है।
ल नारायण भगवान्ले रक्षा गरून्, सौभाग्यवती भयो। आज कसैका टिका पनि लगाउँदैन। ल सबैको सर्ता तिमीहरू नै हो। दक्षिणा पनि दिनुपर्छ।
यहाँ त दिने भने
खै के के गर्छ
अर्को राम्रो तिलको लड्डु थियो।
अब यसरी नै दिने हातमा
हातै नदिनु, धेरै नदिनु भयो अहिले।
अलिकति दियो कि।
सबै कुरा दिन पऱ्यो नि त। ल सधैँभरि सुख शान्ति होस्। ल उठा नारायण।
आमा मैले नि खुट्टा धोक्ने।
ल आऊ।
तिमीले खायौ नि प्रसादी?
नौ गर शान्त होस् मकरम सङ्क्रान्ति। बाबाले के के भन्यो सङ्क्रान्तिको भन्नु होला, जान्दिनँ म त। सबै लो सौभाग्यवती हुनु, रोग व्याधिहरू नहुनु।
घरबाट आउने बित्तिकै त्यो सरासर मन्दिर आएर ढोग गर्ने भयो।
त्यो हुन्छ।
मन्दिर कहिले पनि मन्दिर आएर
आज मान्छे कहाँ कहाँ पुग्छन्, के भयो तिमी अनि खै त ल सौभाग्यवती हुनु ल।
जहाँबाट पनि आउँछन्, पहिला भगवान्को दर्शन गर्ने अनि बल्ल मान्छेको दर्शन गर्ने।
यो तरुल खाऊ ल। यो त एउटा तरुल खाऊ।
तरुललाई घिउ दिएन आज, तरुललाई घिउ खानु।
राम्रो छ।
मेरो फुल।
यो पाक्दैछ हाम्रो काउली आलुको तरकारी। रेडी भयो हाम्रो काउली आलु। अब म पकाउन जाँदैछु मटर पनिर।
मैले आलु छिल्दैछु, हेर्नुहोस् मैले यति छिलिसकेँ।
पानीमा डुबाई डुबाई हो, तातो भएर हो?
होइन, त्यहाँ कति डस्टहरू छ कि त्यसैले मलाई घिन लाग्यो त्यसैले।
आमामा। ल माम पनि पाक्यो।
अब झाडु लाऊ।
जोगी बाबा आउनु भएछ क्या हाम्रो घर आज?
होइन, म त तिम्रो आमा हुँ कि।
ए मामु बनेको?
आमा पनि अब
ओहो, मामुले यस्तरी झाडु लगाइसिन्छ र पहिला जय श्री राम जय श्री राम भन्दै हो।
ल अलि सिधा सिधा हो न तिमी त्यो हो त्यस्तो ट्याक्क सिधा है।
सोधेको परख्न भन्।
ल अब त्यो हाँस्न भएन, टाउको सिधा गर है।
हाँस्ने होइन, अलि सोझो ठ्याक्क।
यता हेर, त्यो गर्न छोड, त्यो आफ्नै स्वरले गर्ने तर आएर गरिदिनु है। म यहाँ। माता नमस्ते।
नमस्ते।
माता, हजुरलाई टाढा टाढाबाट भेट्न धेरै भक्तजनहरू आउनुहुन्छ। हजुरसँग त्यस्तो के कला छ, तपाईँले के गर्दाखेरि हाम्रो भविष्य चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ?
मैले आफ्नो एक आँखा नहेरिकन पनि हजुरहरूको भविष्य पत्ता लगाइदिन्छु।
ए ल, तपाईँको त झन् खतरा कला।
हजुरको नि बताइदिउँ,
भन्नु त।
हजुरले धेरै कला गर्नुहुन्छ।
होइन, मैले क्या कला गर्ने, तपाईँले गर्नु होला नि कला त। तपाईँको के कला त्यस्तो छ कि मेरो भविष्य ल भनिदिनुहोस् त हजुरले, कस्तो छ मेरो भविष्य?
हजुरको भविष्य एकदम राम्रो छ।
हो? ए ल, मेरो विदेशको भिजा लाग्छ कि लाग्दैन?
लाग्छ।
ला 100%? लागेन भने मैले के गर्ने?
जे पनि गर्न सक्नुहुन्छ।
हो।
सक्नु न।
हजुरले धेरै कला गर्नुहुन्छ।
होइन, मैले क्या कला गर्ने, तपाईँले गर्नु होला नि कला त। तपाईँको के कला त्यस्तो छ कि मेरो भविष्य ल भनिदिनुहोस् त हजुरले, कस्तो छ मेरो भविष्य?
भन्नु मन त्यसरी त।
हजुरको भविष्य
Winner! Yes, winner!
के छ?
के ओरेन्ज च्यालेन्ज हो?
Orange challenge. Yes, I am winner.
खाना खाएर कामसाम भ्याएर घाम ताप्दै बसेछौँ।
No.
मम्मी बुवाहरू चाहिँ यसो बाहिर कामले जानुभएको छ। हामी देउरानी जेठानी छोरी बसिरहेछौँ घाम ताप्दै। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। च्यानल नै सब्सक्राइब गरिदिनु होला। हामी नेक्स्ट भिडियो फेरि पनि लिएर आउँछौँ चाँडै नै भन्दै आजको लागि tata, bye bye.
Thank you for watching.